भएर आज चाहिँ हामीले सेकेन्ड टपिक कोडिङ डिकोडिङ भन्ने टपिक सुरु गर्दैछौँ। यो चाहिँ के छ भने specially
Coding decoding. Sir, page number कति हो?
पेज नम्बर कति छ बुकमा? 348 हेर्नु त।
348।
348।
Yes sir.
Okay, ल कोडिङ डिकोडिङ भन्ने कुरा चाहिँ
सर, इक्जामको डेट सर्यो नि।
हजुर, मैले पियुको डेट सर्यो भन्ने नोटिस चाहिँ देखेँ ग्रुपमा। सो अब झन् यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा हेर्नु पर्यो, अल्छी गर्ने बाहनाको रूपमा हेर्नु चाहिँ भएन है। पहिलाकोबाट अब 20-30% मार्क्स बेटर आउनुपर्छ, किनभने प्र्याक्टिस गर्ने टाइम पनि बढ्यो। सकिन्छ नि है?
यस सर, सक्नु त सकिन्छ। अब इक्जाममा कस्तो क्वेसन आउँछ?
आउँछ, इजी नै आउँछ इक्जाममा क्वेसन। सिम्याटमा त्यति धेरै टफ पनि आउँदैन। टाइम म्यानेज गर्न अलिकति अप्ठ्यारो हुने हो, त्यसको लागि चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। लिमिटेड टाइममा हजुरहरूले 100वटा क्वेसन सक्नुपर्ने हुन्छ। जिकेको त अब के क्वेसन आउँछ के आउँदैन भन्ने फिक्स हुन्छ नि त। जिकेमा त क्वेसन हेऱ्यो, जानेको छ भने जानेको छ, जानेको छैन भने जानेको छैन, त्यसमा खासै सोच्नु पर्दैन। तर म्याथको चाहिँ यो क्वान्टिटेटिभ सेक्सन र लोजिकल रिजनिङ दुवै सेक्सनमा चाहिँ हल्का आफूले पहिला ट्राई गर्नुपर्छ। मिल्यो भने जानेको भन्ने हुन्छ, मिलेन भने नजानेको भन्ने हुन्छ नि त। यसले चाहिँ त्यही भएर टाइम अलिक बेसी खान्छ। त्यो भएर यिनी सुरुमा चाहिँ हजुरले इक्जाममा पनि आफूले क्वेसन्सहरू एटेम्प्ट गर्दा चाहिँ जिकेको पहिला एटेम्प्ट गर्ने, इङ्ग्लिसको सेकेन्डमा, क्वान्ट र लोजिकलको चाहिँ थर्ड र फोर्थमा गऱ्यो भने चाहिँ हजुरहरूलाई पनि बेटर हुन्छ क्या। किनभने सुरुमै म्याथको क्वेसन्सहरू जस्तै यस्तो कोडिङ डिकोडिङ टाइपको क्वेसन्सहरू गर्न थाल्यो, 5 मिनट खाइदिएला एउटा क्वेसनले, पछि त अरू क्वेसन्सलाई टाइम पुग्दैन नि त। मक टेस्ट कतिजनाले दिनुभएको छ यहाँ? मक टेस्ट अनलाइनमा कसैले दिनुभएको छ?
सर, सुरुमा दिएको थिएँ, अनि सेकेन्डमा दिन पाएन।
ओके, मक टेस्ट चाहिँ दिइराख्नु है। मक टेस्ट किन इम्पोर्टेन्ट छ भन्दाखेरि क्वेसन्सहरू गर्न सक्नु नसक्नु भन्दा पनि लिमिटेड टाइममा गर्न सक्नु नसक्नु भनेको it's a totally different game. Same question 5 मिनटमा गर्न सक्नु र 30 सेकेन्ड्समा गर्न सक्नुले चाहिँ धेरै फरक पर्छ। हामीले 30 सेकेन्ड्समा गर्न सक्ने क्वेसन्सहरूलाई चाहिँ प्रायोरिटाइज गर्ने हो कि एक्जाममा। कुनै क्वेसन अब आफूलाई थाहा छ, मैले यसलाई भनौँ न 3-4 मिनट टाइम दिएँ भने गर्न सक्छु भन्ने म स्योर छु भने पनि मैले त्यसलाई ड्रप गर्नुपर्छ कि, किनभने त्यो 3-4 मिनटमा त अर्को मैले 6-7वटा क्वेसन गर्न सक्छु नि त। त्यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ है। ल, back to the topic. Coding decoding भन्ने चाहिँ यो हाम्रो यो भर्बल रिजनिङभित्रको टपिक हो। भर्बल रिजनिङभित्र हामीले नम्बर सिरिज, लेटर सिरिजहरू पनि पढ्छौँ पछि, त्यसबाट पनि क्वेसन्सहरू धेरै आउँछ। कोडिङ डिकोडिङ पनि त्यो भित्रै पर्छ। आज हामीले यसबाट सुरु गर्छौँ है। अनि कोडिङ डिकोडिङ भन्ने टपिकमा चाहिँ तिनवटा टाइपको क्वेसन सोध्छ बेसिकल्ली। फर्स्ट टाइप भनेको चाहिँ कस्तो भने हजुरको पोजिसनमा यताउता गरिदिन्छ। पोजिसनमा यताउता गरिदिने भनेको चाहिँ कस्तो क्वेसन हो त? जस्तै हेर्नु है, इक्जाम्पल नम्बर 1 को क्वेसन हेर्नु त। GIV give is written as VIEG भनेको छ है। GIVE र VIEG मा जी पनि छ, आई पनि छ, भी पनि छ, ई पनि छ। लेटर्सहरू हामीसँग सेम नै छ, तर के भएको त यसको पोजिसन मात्र चेन्ज भएको छ है। एउटा क्वेसन यस्तो हुन्छ। सेकेन्ड टाइपको क्वेसन भनेको चाहिँ कस्तो हुन्छ भने, अब यो इक्जाम्पल नम्बर 3 हेर्नु त एकपल्ट। अहिले हामीले क्वेसन्सहरू मात्र डिस्कस गरौँ है, त्यसको सोल्युसन चाहिँ डिस्कस गर्दैनौँ, म जस्ट टाइप बुझाउन खोजिरहेको छु। इक्जाम्पल नम्बर 3 मा हेर्नुभयो भने goodness is coded as HNPCODTR भनेको छ है। यसमा गुडनेसको केही पनि छैन, गुड पनि छैन यसमा गुडनेसको। भनेपछि यसमा चाहिँ के भएको छ त, हाम्रो लेटर्सहरू पनि चेन्ज भएको छ। भनेपछि हाम्रो के रहेछ त सेकेन्ड टाइप? फर्स्ट टाइप भनेको चाहिँ पोजिसन चेन्ज, सेकेन्ड टाइप भनेको चाहिँ प्याटर्न चेन्ज, प्याटर्न अथवा लेटर नै चेन्ज भएको छ, राइट?
अनि यो प्याटर्न अथवा लेटर चेन्ज हुने कुरामा चाहिँ हामीले लेटर टु नम्बर कोडिङ पनि गर्नुपर्छ है। जस्तै हेर्नु त, हामीले कोड गर्दाखेरि इक्जाम्पल नम्बर 5 हेर्नु त, work is coded as 4 12 9 16 भनेको छ नि त। भनेपछि यहाँ त लेटर आएको छैन, तर पनि यो पनि कोडिङ डिकोडिङकै क्वेसन हो। अर्को फोर्थ टाइप भनेको चाहिँ के हुन्छ भने मिक्स हुन्छ। मिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको ठ्याक्कै जस्तै यहाँ कुनै क्वेसनमा एउटा लेटर थियो, त्यसलाई ट्रान्सफर त्यसलाई चेन्ज गरेर अर्को लेटर दियो है। यो चाहिँ हाम्रो केमा पर्थ्यो त? प्याटर्न टाइपमा पर्थ्यो है। तर यस्तो नभएर यो यता पुग्यो, यो यता पुग्यो र भित्रको कन्टेन्ट पनि चेन्ज भयो। यो एबी भयो भने मानिलियो एकछिनलाई यो एम यो एन भयो भने चाहिँ यो चाहिँ के भयो त? मिक्स भयो। किनभने यसमा लेटर पनि चेन्ज भएको छ, पोजिसन पनि चेन्ज भएको छ। बेसिकली हामीलाई चाहिने भनेको यति चारवटा टाइप हो, योभन्दा बाहिरबाट क्वेसन सोध्दैन। तर यो भित्र चाहिँ प्ले गर्ने ठाउँ धेरै छ के, यो भित्रबाट एकदम धेरै पर्मुटेसन कम्बिनेसन बन्छ, सो क्वेसन्सहरू धेरै बन्न जान्छ, त्यो भएर चाहिँ गाह्रो हुने हो। तर योभन्दा बाहिरबाट क्वेसन्स चाहिँ आउँदैन है। ल, यसको लागि सुरुमा हामीलाई थाहा हुनुपर्ने बेसिक्स के हो त? सुरुमा क्वेसन्सहरू हामीले ट्याकल गर्नुभन्दा पहिला हामीलाई थाहा चाहिँ के हुनुपर्छ? सुरुमा त हामीलाई के थाहा हुनु पर्यो? लेटरको पोजिसन थाहा हुनु पर्यो। यो लेख्नु है कपीमा। हामीलाई कोडिङ डिकोडिङ पढ्दाखेरि सबभन्दा सुरुमा चाहिने कुरा भनेको लेटरको पोजिसन। लेटरको पोजिसन हामीलाई दुईटा तरिकाले चाहिन्छ, एउटा फरवर्ड, अर्को ब्याकवर्ड। फरवर्ड भनेको के हो त? फरवर्ड भनेको चाहिँ ए को पोजिसन। सुरुमा हामीलाई अल्फाबेट कतिवटा हुन्छन्? इङ्ग्लिस अल्फाबेट 26। अब त्यसमध्ये ए भनेको 1, बी भनेको 2, सी भनेको 3 गर्दै जाने भने जेड भनेको कति हुन्छ? 26। सिमिलरली ब्याकवर्ड भनेको चाहिँ अब हामीले जेडलाई चाहिँ 1 भनौँ है, वाइलाई 2 भनौँ, एक्सलाई 3 भनौँ, गर्दै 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 एलाई 26। यो चाहिँ हाम्रो के हो त? ब्याकवर्ड पोजिसन हो। यो चाहिँ अब एक हिसाबले हजुरहरूलाई अब रट्ने कुरा त होइन, तर प्र्याक्टिस गर्दा गर्दै भनौँ न एमको पोजिसन कति हो भन्ने भने एटलिस्ट फरवर्ड चाहिँ थाहा हुनुपर्छ है। एम कति नम्बरमा पर्छ, पी कति नम्बरमा पर्छ, आर कति नम्बरमा पर्छ, यस्तो आफूलाई थाहा भयो भने इक्जाममा क्वेसन्सहरू गर्न सजिलो हुन्छ क्या। हामीलाई दुईवटा कुरा एकदम क्लियर हुनुपर्छ। ब्याकवर्ड्स निकाल्न सजिलो छ। ब्याकवर्ड्स निकाल्न किन सजिलो छ भने हेर्नु है, हामीलाई जेडको फरवर्ड पोजिसन थाहा छ 26 हो, 27बाट घटाइदिने के, 27 माइनस फरवर्ड पोजिसन गर्ने भने के आयो त? 27 माइनस 1 गर्ने भने 26, अनि 25 माइनस 1 गर्ने भने सरी 27 माइनस 25 गर्ने भने 2, 27 माइनस 3 गर्ने भने 24। यसरी यो ब्याकवर्ड पोजिसन चाहिँ यसबाट निकाल्न मिल्छ। तर फरवर्ड पोजिसन चाहिँ हामीलाई के हुनु पर्यो? थाहा हुनु पर्यो, एकदम मजाले थाहा हुनु पर्यो। अनि अब यो चाहिँ बुकहरूमा खासै लेखेको चाहिँ हुँदैन, तर म एउटा एक्स्ट्रा टिप चाहिँ के दिन्छु भने यो कोडिङ डिकोडिङ रिलेटेड टपिकहरू गर्नु पर्यो भने चाहिँ हजुरहरूले एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ भने, जस्तै मैले कुनै ऱ्यान्डम लेटर दिएँ बिचमा, लेट्स चाहिँ एल, एल भन्ने लेटर भन्यो भने एल पछि के आउँछ? एमएनओपी, एलभन्दा अगाडि के आउँछ? केजेआइएच है। यिनी कुराहरू चाहिँ हजुरहरूलाई एकदम क्लियर भयो भने प्याटर्नहरू हेर्न सजिलो हुन्छ क्या। क्वेसनमा जुन प्याटर्न दिएको हुन्छ नि त्यो प्याटर्न आफूले देखिन्छ कि छिटो। कुनै मैले ऱ्यान्डम लेटर एच भन्यो भने एचभन्दा अगाडि के आउँछ? आइजेकेएल आउँछ, एचभन्दा अगाडि के आउँछ, मतलब पछाडि के आउँछ, त्यो चाहिँ थाहा हुनु पर्यो।
यो थाहा भयो भने आफूले क्वेसनमा प्याटर्न हेर्न चाहिँ सजिलो हुन्छ, किनभने नर्मल्ली के हुन्छ, +1, +2, +3 गरेर कोड गरिरहेको हुन्छ। आफूलाई जनरली भनौँ न, जस्तै कुनै एउटा क्वेसन हेरौँ है। ओके, जस्तै यो डिभाइसको कोड BAREXA दिएको छ है। अब मैले यहाँ लेख्नुभन्दा पहिले डी र बी नजिक नजिक छन् होइन, ई र ए नजिक नजिक छन्, भी र आर नजिक नजिक छन्, तर आई र एक्स ई चाहिँ त्यति नजिक छैनन् है। भनेपछि यसको के भन्छ अरे, यसमा चाहिँ त्यो प्लस माइनसवाला कोडिङ छ कि छैन भनेर पहिले छुट्याउन सकेँ नि त। त्यो हेऱ्यो भने अप्रोच थाहा हुन्छ क्या आफूलाई, हुन्छ नि। सुरुमा आफूले प्लस माइनस गर्ने खालको क्वेसन हो कि होइन भनेर छुट्याउन नि पर्यो नि त। ल, यसमा यति नै हो थ्योरी, योभन्दा खासै धेरै चाहिँ चाहिँदैन। अनि अझै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने तपाईँहरूको पेयर्सहरू हुन्छ क्या, अपोजिट पेयर्स। अपोजिट पेयर्स भनेको चाहिँ कस्तो भने हेर्नु त, मैले A B C D E F G H I J K L M लेखेँ भने 13वटा लेटर भयो है। अब यहाँबाट हेर्नु है, मैले एमको मुनि एन लेख्छु, O P Q R S T U V W X Y Z. यो लेटरको फरवर्ड पोजिसन कति हो? 1। ब्याकवर्ड पोजिसन कति हो? 26। यो लेटरको चाहिँ फरवर्ड पोजिसन कति हो? 26। ब्याकवर्ड पोजिसन कति हो? 1, जेडको पछाडिबाट है। सिमिलरली यसको के हुन्छ? 2 र 25। यसको के हुन्छ? 25 र 2। भनेको मैले ए को फरवर्ड पोजिसन र ब्याकवर्ड पोजिसन हेर्नु र जेडको ब्याकवर्ड पोजिसन र फरवर्ड पोजिसन हेर्नु एउटै हो कि होइन? एउटै हो नि त। यस्तो लेटर्सहरूको पेयरलाई चाहिँ हामीले के भन्छौँ भने अपोजिट पेयर्स भन्छौँ के। यसबाट क्वेसन्सहरू धेरै सोधिरहेको हुन्छ। जस्तै हामीलाई चाहिँ कुनै वर्ड दिएको हुन्छ अनि डिकोड गर भन्छ। जस्तै if DFG equals WUT हुन्छ भने कुनै भनौँ न LNR equals what भन्छ क्या। यस्तो खालको क्वेसन्सहरू पनि आइरहेको हुन्छ। त्यति बेला चाहिँ भनौँ न हामीले फरवर्ड पोजिसन र ब्याकवर्ड पोजिसन 4 6 7 अनि यसको फेरि ब्याकवर्ड पोजिसन कति हुन्छ भनेर हेर्नुभन्दा यो पेयर चाहिँ थाहा भयो भने यस्तो खालको क्वेसन्सहरू ट्याकल गर्न पनि सजिलो हुन्छ। हामीलाई थाहा हुनुपर्ने लगभग यति नै हो। मैले फर्स्ट स्लाइडमै हालिदिएको छु, यो हेर्नु होला है सबैजनाले, यो एकदम इम्पोर्टेन्ट छ थिङ्स टु रिमेम्बरमा। एउटा के थाहा हुनु पर्यो त फर्स्टमा, ABCDE को 1 2 3 4 26 सम्म कति हो त्यो थाहा हुनु पर्यो। जस्तै मैले ऱ्यान्डमली सोचेँ पीको कति हुन्छ पोजिसन भन्नु त?
पीको?
हजुर,
पीको 11।
ओके, यसको लागि एउटा मैले तल फर्मुला चाहिँ लेखेको छु है, हेर्नु है। यो सम्झिनलाई एउटा फर्मुला चाहिँ के छ भने 5 10 15 20 र 25 पोजिसनको चाहिँ के हुन्छ भने E J O T Y हुन्छ है। अब हजुरलाई यति याद भयो भने पी के पछि आउँछ? ओ पछि आउँछ है। ओ पछि के आउँदो रहेछ? पी आउँदो रहेछ। यति चाहिँ थाहा हुनु पर्यो। ओ पछि पी आउँछ भनेपछि 15 पछि के भयो? 16 भयो। एदेखि नै गर्नु परेन नि त। यो पनि एउटा अप्रोच हुनसक्छ। अब हजुरहरूलाई अरू कुनै सजिलो लाग्छ भने त्यो अप्रोचले गर्दा पनि हुन्छ। 1 भनेको ए, 26 भनेको जेड। यति थाहा भयो भने जस्तै आफूलाई स्टार्टिङ पोइन्ट भयो नि त, एउटा बिचबिचमा एउटा स्टार्टिङ पोइन्ट भएपछि तपाईँलाई भनौँ न आर आरको कति हो भन्ने थाहा भयो भने, ओपिक्युआर भन्ने थाहा छ भने त 15बाट गर्ने भयो नि त, 15, 16, 17 भनेर। त्यसरी गर्नु पर्यो। यो चाहिँ एकदम हजुरहरूले जसरी भए पनि याद गर्नुपर्ने कुरा हो। यति तिनवटा चाहिँ एकदम याद गर्नु पर्यो। यो हजुरको होमवर्क। यति याद गरिसकेपछि अरू फोर्थ नम्बरमा के छ? भवेल्स एन्ड कन्सोनेन्ट्स। यो पनि छुट्याउन सक्नु पर्यो है। कहिलेकाहीँ अड वान आउट फाइन्ड गर्न भन्छ, के भन्छ है, त्यति बेला चाहिँ के हुन्छ, कुनैमा भवेल हुन्छ, कुनैमा हुँदैन, कुनैमा भवेलको नम्बर दुईवटा हुन्छ, कुनैमा तिनवटा हुन्छ। त्यसरी अड वान आउट फाइन्ड गर्न नि भन्न सक्छ। अर्को फिफ्थमा चाहिँ के छ? Alphabetical order. यो पनि त्यही अड वान आउटकै लागि हो। जस्तै यो वर्डहरू हेर्नु त, डिआइआरटिवाईमा डिआइआरटिवाई त्यो पाँचवटै लेटर के छ त? अल्फाबेटिकल्ली छ नि। Is this correct? यो फोर्थ पोजिसनमा हुन्छ, यो नाइन्थमा हुन्छ, यो 18thमा हुन्छ, यो 20मा हुन्छ, यो 25मा हुन्छ, राइट? भनेपछि सबै के छ त? अल्फाबेटिकल अर्डरमा छ। अब हामीलाई डर्टी, हिन्ट, कस्ट जस्तै वर्डमा कुनै एउटा भनौँ न टाई भनेर दिएला है, अर्को फोर्थ अप्सन। टाईमा त तिनवटा लेटर अल्फाबेटिकल अर्डरमा छैन नि त, त्यो चाहिँ हाम्रो अड वान आउट हुन्छ। अर्को के छ? Replace numbers by letters and letters by numbers. हो, यस्तो टाइपको क्वेसन्सहरू पनि आइरहेको हुन्छ है हजुरको इक्जाममा। जस्तै work is coded as 4 12 9 6 भनेको छ है। अब यसमा वर्कको यो चाहिँ ब्याकवर्ड पोजिसनमा रहेछ। डब्लु भनेको कति हो? टी पछि युभी डब्लु हुन्छ है, भनेपछि 23 भयो। मलाई पनि ठ्याक्कै हेर्नुहोस् है, यो मुखमा त याद छैन, तर टी भनेको 20 हो भन्ने त छ नि त दिमागमा, अनि म टीबाट काउन्ट गर्छु क्या, it's very easier. त्यो डब्लुकै ठ्याक्कै याद गर्नुभन्दा टी भनेको 20 हो भनेर सम्झ्यो भने टी पछि के आउँछ त? युभी डब्लु होइन। अनि 23 हो भने यहाँ त 23 छैन, यहाँ के दिएको छ? 4 दिएको छ। तर 4 हामीलाई के थाहा छ त? 27बाट फरवर्ड पोजिसन माइनस गऱ्यो भने ब्याकवर्ड पोजिसन आउँछ। भनेपछि यो के रहेछ? यसको ब्याकवर्ड पोजिसन रहेछ है। यसरी आफूले फिगर आउट गर्न सक्नुपर्छ है इक्जाममा। जे होस्, हामीलाई चाहिने, एकदम चाहिने भनेको चाहिँ यति नै हो। अनि अर्को चाहिँ एनाग्राम्स भन्ने छ। एनाग्राम्स भनेको त हजुरले सानोमा क्विजहरूमा पार्टिसिपेट गर्नुभएको छ भने यो चाहिँ सोधिरहेको हुन्थ्यो। पाँचवटा कुनै लेटर दिन्थ्यो अनि एउटा वर्ड बनाऊ भन्थ्यो नि। एनाग्राम्स भनेको त्यो जम्बल वर्ड्स भन्छ नि होइन, जम्बल वर्ड्स, अरू केही होइन। ल, एउटा चाहिँ यसमा केही कन्फ्युजन छ यो सातवटामा? हाम्रो थियोरिटिकल बेस भनेको चाहिँ यही सातवटा पोइन्ट हो है। यसमा पनि स्पेसल्ली माथिको तिनवटा थाहा भयो भने यसको आधारमा हामीले लगभग तलको आजको सबै क्वेसन्स गर्न सकिन्छ। यो तिनवटा कुरामा चाहिँ एकदम क्लियर हुनुपर्छ है कोडिङ डिकोडिङ गर्दा। यसमा केही छ अनलाइनमा? ठिक छ नि है, कन्टिन्यू गर्दा हुन्छ?
Yes sir.
Okay, हजुर। Okay, method to remember position of letters. अब यसमा चाहिँ अब एक दुईवटा फर्मुलाहरू हो। माथिको चाहिँ अलिकति लामो हुनसक्छ। CFILRUX sounds like a medicine name भनेको छ है। निमोनिक्स हो, निमोनिक्स भनेको आफूले आफ्नो बनायो भने सजिलो हुन्छ। तलको चाहिँ इजी छ है। इजोती भनेको चाहिँ अब ज्योति भन्ने नाम जस्तै छ नि त, तर यो चाहिँ सम्झिनै पर्छ, यो हजुरसित केही चोइस चाहिँ छैन है। यो पाँचवटा सम्झिनु हो भने चाहिँ एङ्कर हुन्छ कि यो चाहिँ। जस्तै भनौँ न, अब एनको पोजिसन थाहा भएन भने जे त थाहा छ, केएलएमएन गऱ्यो भने त 14सम्म गर्न सकियो नि त। त्यो एकदम ख्याल गर्नु पर्यो। अनि यो पनि थाहा हुनु पर्यो है, ब्याकवर्ड अर्डर पोजिसन भनेको चाहिँ 27 minus forward order position हुन्छ। किनभने यो किन इम्पोर्टेन्ट छ भने हामीले पहिला क्वेसन हेर्छौँ, क्वेसन्सहरू सल्भ गर्न चाहिँ कस्तो थ्योरी चाहिन्छ त्यसरी हेर्छौँ के। जस्तै यो थ्योरीको आधारमा क्वेसन आउने होइन कि हामीलाई कस्तो क्वेसन सोधिरहेको छ त्यसको आधारमा हामीले थ्योरी बनाउने हो के। यस्तो टाइपको यस्तो प्याटर्नको क्वेसन्सहरू धेरै आएको भएर यो चाहिँ थ्योरीको पार्ट भयो। अनि अपोजिट पेयर्स, यो चाहिँ हजुरहरूले याद गर्न सक्नुभयो भने एकदम बेस्ट हुन्छ है। किनभने यसलाई हेर्नु है, नम्बर पोजिसनको आधारमा यस्तो क्वेसनहरू गर्न थाल्यो भने सबै नम्बरलाई के गर्नुपर्छ त? 27ले माइनस गर्दै जानुपर्छ नि त सबै नम्बरलाई। अनि बल्ल फरवर्ड पोजिसन र ब्याकवर्ड पोजिसन सेम छ भन्ने थाहा हुन्छ। त्यो गर्नुभन्दा आफूलाई अपोजिट पेयर्स अलरेडी थाहा छ भने यस्तो क्वेसन्सहरू गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यसपछि के छ? Types of coding and decoding. यो पनि मैले सुरुमा चारवटा ब्रड टाइप भनिसकेँ है। फर्स्टमा के छ? Same letters different arrangement. सेकेन्डमा के छ? ट्रान्सफर्मेसन अफ लेटर्स छ। थर्डमा चाहिँ के छ? क्वेसन्स हेज सम, यो चाहिँ अरू के भन्छ तपाईँको एक्स्ट्रा कन्डिसनहरू इक्जाममा कुनै क्वेसनमा राखेको छ भने त्यस्तो त्यस्तो टाइपको क्वेसन्सहरू हो। यस्तो सिम्याटमा चाहिँ सोधेको छैन है टाइप थ्रीको चाहिँ। टाइप वान र टाइप टू अनि त्यसैको मिक्स। ढोका लगाइदियो है। ओके, टाइप वान आजको क्वेसन्सहरू सुरु गरौँ है त। ओके, क्वेसन नम्बर वानमा के सोधेको छ हेर्नु त। गिभ is written as, यो त अघि पनि हामीले डिस्कस गरिसकेको छौँ। अनि इक्जाममा गर्दाखेरि हजुरहरूले रफ गर्नुहुन्छ नि, रफ गर्दाखेरि अलिक क्लियरली आफूले बुझिने गरी कन्फ्युज नहुने गरी गर्नुभयो भने एकदम सजिलो हुन्छ है। मैले के गरेँ त्यसलाई अलिकति स्पेस दिएँ नि त। क्वेसन्स देखेको छ हजुरलाई भन्नु है, हल्का सानो गराइदिन्छु। जिआइभी दिएको छ, अनि के छ त? VIEG, is this correct? Okay, अब हेर्नु है, हाम्रो लेटर्सहरू के छ त? यहाँ पनि जिआइभी छ, यहाँ पनि जिआइभिई, चारवटै लेटर छ। भनेपछि यो त एकदम क्लासिक पोजिसन चेन्जको क्वेसन्स मात्रै हो। त जी हाम्रो कुन पोजिसनमा गएको छ? फोर्थमा। ई हाम्रो कहाँ, आई कहाँ गएको छ? स्ट्रेट। भी फर्स्टमा, ई थर्डमा। अब हामीले सिमिलर अप्रोच युज गरेर ओभर पनि चेक गरौँ है। हामीलाई दुईटा दिएको छ, ई भी आर ओ। यहाँ हेरौँ त, जी लास्टमा गएको थियो, ओ पनि लास्टमा गएको छ है। अनि आई सिधै आएको थियो, भी पनि सिधै आएको छ। भी फर्स्टमा गएको थियो, ई फर्स्टमा गएको छ। अनि ई चाहिँ हाम्रो थर्डमा आएको थियो, आर थर्डमा आएको छ। भनेपछि प्याटर्न लक इन, यही नै हो प्याटर्न है। अब के सोधेको छ त? डिआइएसके, डिआइएसके को के होला? डी हाम्रो कहाँ जान्छ? लास्टमा। I straight, S फर्स्टमा, त्यसपछि के यहाँ एसआइकेडी भन्ने अप्सन कहाँनिर छ? डीमा। सो यसको एन्सर के हुन्छ त? ओके, त्यहाँ स्क्रिबल गर्नु मिल्दैन। सो यसको एन्सर चाहिँ के हुन्छ? वानको डी। पिडिएफ आएको छ ग्रुपमा? पिडिएफ आएको छ ग्रुपमा यो?
ग्रुपमा आएको छैन सायद यो।
ल, एकछिनमा हालिदिनुहुन्छ हजुरहरूले। यो चाहिँ एन्सर आफ्नै कपीमा भए पनि लेख्नुहोस् है। I think it's better, आफैले लेख्नुभयो भने बेटर हुन्छ टिक लगाउनु भन्दा। ल, ओके, क्वेसन नम्बर वानमा कसैलाई के कन्फ्युजन छ? वान एकदमै बेसिक क्वेसन छ। Let's move on to question number 2 है। क्वेसन नम्बर टूमा के सोधेको छ हेर्नु त। Intelligence is written as ETNI GILL ECNE भनेको छ। यसो हेर्दा यसमा पनि लेटर्सहरू चाहिँ सेम नै छ है। इन्टेलिजेन्समा जुन जुन लेटरहरू थियो यसमा पनि लगभग लगभग त्यस्तै देखेको छ नि। भनेपछि यो पनि के हो त? पोजिसनकै क्वेसन हो, तर अलिकति के छ यसमा ट्विस्ट छ। के हो इन्टेलिजेन्सको spelling? Maybe I am not intelligent.
ओके, अनि के भनेको छ यसको? E T N I G I L L अनि E C N E भनेको छ है। अब यो आई कहाँ गएको छ हेर्नु त, यहाँ हो, एन यहाँ छ, टी यहाँ छ, ई यहाँ छ।
फर्स्टमा छ।
यसो हेर्दा आइएनटी हेर्नु त, आइएनटी यहाँ स्ट्रेट छ, यहाँ ब्याक छ है। एल को लागि पनि त्यही अप्रोच हेरौँ त, एल कहाँ छ? यहाँ। अर्को एल कहाँ छ? यहाँ। आई कहाँ छ? यहाँ। जी। भनेपछि यसलाई मैले चार चारवटाको ग्रुपमा सेपरेट गरेँ भने ठ्याक्कै अपोजिट भएको छ हो।
Yes, sir.
यसको पनि के छ त, यो यता सिधा छ, यो यता ब्याकवर्ड छ, राइट? यतिको प्याटर्न इक्जामको प्रेसरमा भेट्न चाहिँ अलिकति झ्याउ चाहिँ हुन्छ, तर भेट्नु चाहिँ पर्यो है क्वेसन सल्भ गर्नलाई। भनेपछि अब हामीले नेक्स्ट क्वेसन गर्नलाई यसको क्वेसनमा के भनेको छ, म्याथमेटिकलको सोधेको छ नि है। म्याथमेटिकलको सोधेको छ भने हामीले त्यो एरो बनाइराख्नु पर्यो त। यसको लागि अब एरो बनाइराख्नु पर्यो कहाँको नपर्ला, किनभने मैले यसलाई चारवटा चारवटामा टुक्राएँ भने अब हेर्नु त कति सजिलो छ गर्न। हामीलाई के थाहा छ, यो सिधा छ भने यो के हुन्छ तल?
HTAM.
Okay, HTAM हुन्छ है। अनि त्यसपछि के हुन्छ?
TAME.
त्यसपछि के हुन्छ?
LACI.
Okay, यो तलको हामीले एरो नबनाइकन कसरी गर्यौँ भन्ने कुरा बुझ्नुभयो। सुरुमा माथि चाहिँ हामीले प्याटर्न हेऱ्यौँ। प्याटर्न एक फेर रेकग्नाइज गरिसकेपछि चाहिँ जरुरी छैन कि तल पनि एरो गराइराख्ने कि, किनभने इक्जाममा टाइम कम हुन्छ। आफूले एक फेर प्याटर्न देख्यो भने त्यो युज गरिहाल्ने के। ओके, यो क्वेसनमा के समस्या छ? क्वेसन इक्जाम्पल 2 को कुनसित मिल्यो? HTAM, option number C है। Option number C, MATH TMATI ए नै होला, LACI, ठिक छ। ओके, इक्जाम्पल नम्बर 2 मा कसैलाई केही क्वेरी छ? टाइम कति भयो? Okay, let's do example number 3 है त। त्यसो भए कुनै क्वेसनको लजिक बुझ्नु भएन भने सोध्नु है, क्रस क्वेसन गर्न पाइन्छ। Okay, example number 3, question number 3 हेर्नु त के सोधेको छ? Goodness is coded as HNP CODTR। ए, म हिन्ट राखिदिएको रहेछु। ल, यसको त क्वेसनमै हिन्ट रहेछ, इक्जाममा चाहिँ आउँदैन है हिन्ट। यो इक्जाम्पल भएको भएर मैले राखिदिएको। HNPCODTR DTR। अब हेर्नु है, यस्तो क्वेसन्सहरू गर्दाखेरि चाहिँ मैले अघि के भनेको थिएँ, हजुरहरूलाई कुनै पनि लेटर ऱ्यान्डमली पिक गर्दाखेरि त्यसको अगाडि पछाडि के आउँछ भन्ने कुरा थाहा भयो भने प्याटर्नहरू हेर्न सजिलो हुन्छ भनेको थिएँ, राइट? त्यो किन भनेको भने एचको पछाडि एच आउँछ, ओ को भन्दा अगाडि एन आउँछ, ओ को भन्दा पछाडि पी आउँछ, डी को भन्दा अगाडि सी आउँछ। अल्टरनेटिभली के भइरह त, बढिरह घटिरह भन्ने कुरा क्लियरली देखिन्छ नि त, होइन?
यस्तो प्याटर्नहरू क्याच गर्न चाहिँ आफूलाई सबभन्दा सुरुमा इङ्ग्लिस अल्फाबेटमा लेटर्सहरूको सुरुमा पोजिसन थाहा हुनु पर्यो। अनि पोजिसन थाहा भइसकेपछि त्यसको अगाडि पछाडि के के आउँछ त्यो आफूलाई थाहा भयो भने चाहिँ प्याटर्न रेकग्नाइज गर्न छिटो हुन्छ। तर यदि त्यो छैन भने चाहिँ यसरी गर्दा पनि हुन्छ। जस्तै यसको हामीले पोजिसन अघि भनेको थियौँ, यो 7 हुन्छ, यो 15 हुन्छ, यो 15 हुन्छ, यो 4 हुन्छ, यो 14 हुन्छ, 5 हुन्छ, यो कति हुन्छ? 19 19, राइट? हो। यतिसम्म चाहिँ यो चाहिँ हाम्रो एकदम बेसिक फर्स्ट स्टेप हो है। यो स्टेप गर्न सक्यो भने नेक्स्ट स्टेपमा चाहिँ के गर्न सक्यो त? तलको 8 14 16 3 15 4 20 18 हो, 18 PQR। Okay, अब त हेर्न सजिलो भयो नि त। यो 7बाट 8 आउँदाखेरि कति भएको छ? प्लस। 15बाट 14 हुँदाखेरि माइनस, 15बाट 16 हुँदाखेरि प्लस, 4बाट 3 हुँदाखेरि minus, plus minus plus minus भएको छ है। यसमा केही इस्यु छ? यति गर्न सकिन्छ कि सकिँदैन इक्जाममा? यति चाहिँ सक्नु पर्यो है। बेटर भनेको चाहिँ जहिले पनि के हुन्छ भने जस्तै यस्तो क्वेसन्सहरूमा आफूले सुरुमै देख्न सक्नु पर्यो के प्याटर्न। जस्तै एच र जी र एच के छ त? नजिक नजिक छ, तर कतिको फरक छ? एकको फरक छ है, जी पछि एच। अनि ओ र एन नजिक नजिक छ, तर कतिको फरक छ? One step. Okay, ठिक छ नि है अनलाइनको साउन्डहरू?
Yes sir.
ल, let's continue. हजुरहरूले अलिकति धेरै प्र्याक्टिस गरिसकेपछि, धेरै भनेको पनि त्यस्तो धेरै होइन कि 20-30वटा क्वेसन गरिसकेपछि चाहिँ के हुन्छ त, यतिको प्याटर्नहरू चाहिँ हजुरले स्पोर्ट गर्न सक्नुहुन्छ कि, किनभने मोस्टली क्वेसन्सहरू सिमिलर नै हुन्छ। अनि इक्जाममा यति लामो पनि दिँदैन क्या हजुरलाई। मैले इक्जाम्पलको लागि चाहिँ अलि लामो लामो वर्ड्सहरू युज गरेको छु, प्याटर्न देखाउन पनि सजिलो हुन्छ। जस्तै हजुरलाई चाहिँ 5-6 लेटरभन्दा धेरै लामो चाहिँ सोध्दैन जनरली, तर पनि यसमा बानी बसालेपछि इक्जाममा त्यो 3-4 लेटर्सको हेर्न चाहिँ सजिलो हुन्छ क्या। बुकमा पनि एकदम छोटो छोटो दिएको छ होला, धेरै लामो वर्डहरू दिएको छैन होला। ओके, जे होस् यो प्याटर्न जबसम्म देख्न सकिँदैन नि त्यति बेलासम्म चाहिँ हजुरहरूले यस्तै सिङ्गुलर यो पोजिसनको भ्यालु जुन हुन्छ नि, प्लेस भ्यालु, यिनीहरू लेख्नुभयो भने प्याटर्न्सहरू हेर्न सजिलो हुन्छ। ओके, यहाँसम्म क्लियर छ? यो प्याटर्न देखियो भने इक्जाम्पल 3 मा ग्रेटनेसको के हुन्छ होला भनिदिनु त। जी लजिक त थाहा भइसक्यो है। अब यसमा हामीले जुन लजिक फिगर आउट गर्छौँ त्यही लजिक अब के गर्ने हो त, क्वेसनमा अप्लाई गर्ने हो। जीको के हुने भयो अब यहाँ? +1 -1 +1 गर्दै गर्दै हुने भयो है। जीको के हुन्छ? जीमा एक पोजिसन थप्दा के हुन्छ? जी पछि के आउँछ भन्ने क्वेसन हो क्या बेसिकली। जी पछि एच, are भन्दा अगाडि
RS।
You, are को अगाडिको है -1 भनेको चाहिँ आर भन्दा के भन्छ त्यसलाई, आर भन्दा अर्ली चाहिँ के भन्छ त्यसलाई? अगाडि भन्ने कि पछाडि भन्ने? अगाडि भनेको कुनलाई भन्ने? एबीमा बी अगाडि कि ए अगाडि?
अगाडि भने पछाडि भनेको त यस भइहाल्यो नि।
फरवर्ड र ब्याकवर्ड भनौँ है। आर को ब्याकवर्ड के हो? ई को फरवर्ड एफ, ए को ब्याकवर्ड, ए को ब्याकवर्ड के हुन्छ? जेड हुन्छ है। के गर्छौँ त? त्यो साइकल गर्छौँ के। ओके, ई को फरवर्ड you होला, एन को ब्याकवर्ड
एन,
ई को फरवर्ड एस को ब्याकवर्ड एस को फरवर्ड। यो अप्सन छ कतै? HQF ZU MFRT। Okay, example 3 को चाहिँ डी भयो है। यसमा के इस्यु छ हेर्नु त एकपल्ट।
क्लियर छ नि है? माथिको लजिक हामीले जे फिगर आउट गर्छौँ त्यसलाई चाहिँ तल क्वेसनको लजिक क्वेसनमा अप्लाई गरेर एन्सर भेरिफाई गर्ने अप्सन हुन्छ हामीसँग। रङ भयो भने ठ्याक्कै थाहा हुन्छ। जनरली त्यो लजिक मिस्टेक लजिक आइडेन्टिफाई गर्यो भने नर्मल्ली मिल्दैन क्या चारवटा अप्सनमा। ओके, इक्जाम्पल नम्बर 4 मा के सोधेको छ? Graphs is coded as TIZHK, what word is coded as OVTZXB भनेको छ। के होला यसको? ल यो चाहिँ मैले त्यो थ्योरीमा पोइन्ट नम्बर 3 मा लेखाएको थिएँ नि। के थियो थ्योरीको पोइन्ट नम्बर 3 मा? अपोजिट पेयर्स भन्ने थियो नि, त्यसको क्वेसन होला सायद। यसो हेर्दा GRASP को के भनेको छ? TIZHK भनेको छ है। जी भनेको कति हो? 7, आर भनेको 18, ए भनेको 1, एस भनेको 19, पी भनेको 16, टी भनेको 20, आई भनेको 9, जेड भनेको
जेड भनेको 26,
26, एच भनेको
एच भनेको एच।
अब हेर्नु त जी र टी के रहेछ त?
प्लस।
यो भनेको जी र टी चाहिँ एकअर्काको के हो त? अपोजिट पेयर हो। किन जी र टी अपोजिट पेयर कति बेला हुन्छ त? सम अफ अपोजिट पेयर जहिले पनि के हुन्छ? 27 हुन्छ, राइट? सो जी र टी को सम गर्दाखेरि 27 आइरहेछ भनेपछि तिन दुईटा के रहेछन् त? अपोजिट पेयर रहेछन्। अब हजुरहरूलाई यो 13वटा अपोजिट पेयर्सहरू चाहिँ पहिले कण्ठ छ भने यो जनरली देखिन्छ क्या स्ट्रेट। जिटी छ, आरआई छ, एजेड छ। एजेड त क्लियरै देखिन्छ नि त, अरू नदेखे पनि। एसएच छ, पिके छ। अब यो हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने धेरै टाइम पनि लाग्दैन हैन, याद गरे पनि हुन्छ, नत्र इक्जाममा यति गर्नु चाहिँ पर्यो है। यसमा भनौँ न त्यो अपोजिट पेयरको लजिक नलगाएर म डिफ्रेन्ट लजिक लाउँछु भन्ने भने 20 + 7 गर्दा 27 भएको छ, 18 + 9 गर्दा कति हुन्छ?
माइनस हुन्छ,
27 नै हुन्छ। 1 र 26 एड गर्दा कति हुन्छ? 27 नै हुन्छ। 19 र 8 एड गर्दा कति हुन्छ? 27 नै हुन्छ। 16 र 11 एड गर्दा कति हुन्छ? 27 नै हुन्छ। भनेपछि यो पोजिसन कसरी क्यालकुलेट गर्ने रहेछ? 27 माइनस गिभन पोजिसन है। ठिक छ यहाँसम्म? यो चाहिँ अब भनौँ न म अपोजिट पेयरको लजिक लगाउँदिनँ, म इक्जाममा डिफ्रेन्ट लजिक सपोर्ट गर्छु भन्ने भने चाहिँ यसरी गर्दा पनि हुन्छ, नहुने होइन। तर के भयो त, टाइम लाग्यो नि त, किनभने हरेकको 27 माइनस गर्दै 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 निकाल्नु पर्यो। ओके, हामीलाई क्वेसन चाहिँ के थियो? OVT ZXB भन्ने क्वेसन थियो है। ओ भनेको कति हो? 15, भनेको TUV 22, T भनेको 20, Z भनेको 26, X भनेको 24, B भनेको 2,
25।
ओके, हामीले अब सबलाई के गर्नु पर्यो त? 27बाट सबट्र्याक्ट गर्नु पर्यो है। 27बाट 25 15 घटाउँदा कति भयो? अथवा 15मा कति जोड्दा 27 हुन्छ? 15मा कति जोड्दा 27 हुन्छ? 12, 22मा 5, 20मा 7, 26मा 24मा 2मा 25। 12 भनेको कति हो? 5 भनेको 7 भनेको आई भनेको 1 भनेको सरी, 3 भनेको सी, 25 भनेको लेगेसी भन्ने अप्सन छ, छ। 4 को के भयो? सी भयो। ओके, क्वेसन नम्बर 5 पनि सिमिलर छ, एकपल्ट ट्राई गर्नु न है। क्वेसन नम्बर 5 पनि सेम लजिक लगाउने हो, डिफ्रेन्ट छैन। ट्राई गर्नु त एकपल्ट। यो बुझ्नुभयो नि क्वेसन नम्बर 4? आजको रेकर्डिङ पनि छ, अलिक फास्ट फास्ट जाउँ है, आज हामीले यो सेक्सन सकौँ। लजिकल रिजनिङको पार्ट अलिक धेरै छ। मैले पास्ट इयर क्वेसन्सहरू पनि अलिकति हालेको छु, त्यो पनि हेरौँ कस्तो क्वेसन चाहिँ एक्जाममा एक्ज्याक्टली सोध्दो रहेछ, थाहा हुन्छ। हजुरहरूको बुकमा चाहिँ अलिकति धेरै मिस्टेक रहेछ है अप्सनहरू अनि एन्सर्सहरू, त्यो पनि ख्याल गर्नु होला है पढ्ने बेलामा। लाइक कुनै क्वेसन सल्भ भएन भने यसो अनलाइन खोज्नु होला, त्यो भेटिएन भने अलमोस्ट सर्टेनली क्वेसन मिस्टेक हो भन्ने बुझ्दा हुन्छ है। भयो है। र क्वेसन नम्बर 5 कतिजनाको सल्भ हो? म पनि यहाँ ट्राई गर्दै गर्छु, हजुरहरूले पनि ट्राई गर्दै गर्नु है। क्वेसन नम्बर 5 पनि सिमिलर लजिक हो। WORK को कति भनेको छ? 4 12। WORK को कति दिएको छ? 4 2 4 12 9 16, 4 12 9 16 दिएको छ है। हामीलाई के थाहा छ भनेको भयो?
सो भयो। सर।
कति रहेछ क्वेसन इक्जाम्पल 5 को अप्सन? अप्सन नम्बर कुन रहेछ?
फाइभको।
हेर्नु त, राइट अप्सन भन्नु त मलाई। UVW भनेपछि 23 भयो, ओ भनेको 15 भयो, आर भनेको 18 भयो, के भनेको 11 भयो। अब हामीले यो हेर्ने भने 23 प्लस 4 भनेको कति छ? 27 छ। 15 प्लस 12 भनेको कति छ? 27 छ। 18 प्लस 9 भनेको कति छ? 27 छ। 11 प्लस 16 भनेको कति छ? 27 छ। अब हामीलाई के सोधेको छ? वोमेन। WOMEN छ कि AN छ? AN, AN। डब्लुको कति हुन्छ हामीलाई थाहा छ? 23, ओ को 15, एमको 13, ए को 1, एनको 14। भनेपछि 23बाट 27बाट 23 घटाउँदा कति भयो? 4 भयो, 12 भयो, 14 भयो, 26 भयो अनि 13 भयो। 4 12 14 26 13 छ। 14 26 13। Okay, option number A. यो बुझ्नुभयो हामीले कसरी गरेको भन्ने? सुरुमा हामीले पोजिसनको नम्बर हेऱ्यौँ, त्यसपछि त्यसलाई 27बाट सब्सक्राइब गऱ्यौँ।
सर।
ओके।
सर, यो 4 12 9 6, यो 5 नम्बर एकचोटि बुझाइदिनु न।
क्वेसन नम्बर 5 को कति नम्बरको सोध्नुभयो?
क्वेसन नम्बर 5 को।
क्वेसन नम्बर 5 को कुन इक्जाम्पलमा दिएको वर्कको कि वुमेनको?
वुमेनको।
वुमेनको। वर्कको लजिक बुझ्नुभयो?
अर्को लजिक त त्यो के अरे, डब्लु जति नम्बरमा छ त्यति 23 छ, अनि ओ 15 नम्बरमा छ, त्यो लेखिहाल्नु भयो। अनि त्यो तलको बुझेको छैन के, 4 12 9 16 कसरी आयो?
ओके, हामीले के हेऱ्यौँ त भन्दाखेरि जस्तै डब्लुको फरवर्ड पोजिसन कति हो? फरवर्ड पोजिसन भनेको चाहिँ ए को 1, बी को 2 गर्दै गर्दै डब्लुको चाहिँ 23 आएको थियो।
ब्याकवर्ड पोजिसन भनेको चाहिँ अब यसलाई 27बाट घटाउने के, जस्तै ए को लागि चाहिँ 27बाट 1 घटाउँदा कति भयो? 26, बीको 25, गर्दै गर्दै डब्लुको कति हुन्छ? 4 हुन्छ, राइट? किनभने जेड भनेको 1 अनि वाइ भनेको 2, एक्स भनेको 3, डब्लु भनेको 4। अब यसलाई अब हजुरले यसरी नहेरेर डाइरेक्टली कसरी पनि हेर्न पाउनुभयो भने हजुरलाई ब्याकवर्ड पोजिसनमा धेरै के भन्छ प्रोफिसियन्सी छैन भने हुन चाहिँ पर्छ। यो हजुरलाई ब्याकवर्ड पोजिसन थाहा छ भने डाइरेक्टली सल्भ हुन्छ नि त। डब्लुको पोजिसन 4 हो, ओको 12 हो, आरको 9 हो, के को 16 हो भन्ने थाहा छ भने चाहिँ यो एकदम इजिली सल्भ हुन्छ कि, किनभने फेरि डब्लुको 4 हुन्छ, ओको 12 हुन्छ, त्यसरी आफूले फिगर आउट गर्न सकिन्छ है। तर त्यसरी फिगर आउट गर्न सकिएन भने अर्को अप्रोच भनेको चाहिँ डब्लुको पोजिसन कति हो खासमा? 23 हो, ओको 15, आरको 18, के को 11। हामीलाई के दिएको छ? हो, हामीलाई के के दिएको छ? यिनी दिएको छ। हामीले यो कोडलाई हेर्नु है, डब्लुको लागि पोजिसन र कोड जोड्यो भने 23 प्लस 4, 23 भनेको डब्लुको पोजिसन, 4 भनेको हामीलाई दिएको कोड, जोड्यो भने कति आयो? 27 आयो। सिमिलरली 27 27 27 आएको छ। भनेपछि हामीले डब्लुओएमएन को सुरुमा पोजिसन निकाल्ने, अनि हामीलाई के चाहियो त? यस्तो नम्बर चाहियो जुन यसमा एड गर्दाखेरि कति हुन्छ? 27 हुन्छ। भनेको 23, 27बाट 23 घटाउने 4 आयो, 27बाट 15 घटाउने 12 आयो। सिमिलरली त्यसरी गरेको है। बुझ्नुभयो?
बुझिहालेँ मैले।
हजुर?
बुझिहालेँ।
ए ओके, ल let's move on. त्यसो भए यसमा कसैलाई केही इस्यु छ सोध्नु है। त्यो भन्नु भएन, प्र्याक्टिस गरेपछि त्यहाँ आउँछ कि। जस्तै यसमा चार पाँचवटा छ लजिकहरू होइन, चार पाँचवटा लजिक अलि मजाले त्यसको 5-10 वटा क्वेसन गरियो भने हरेक लजिकको त्यो लगभग स्पोट गर्न सकिन्छ। अनि मैले आजको सेसनको स्टार्टमा नै भनेको थिएँ, सुरुमा लजिकल रिजनिङको क्वेसन लिएर बस्ने होइन, किनभने एउटा क्वेसनले 2-3 मिनट खाइदियो, 4 मिनट 5 मिनट खाइदियो भने अरू क्वेसन्सलाई टाइम पुग्दैन। सुरुमा जिके पढ्ने, मतलब जिके एटेम्प्ट गर्ने, किनभने जिकेमा क्लियर हुन्छ नि त, कि आउँछ कि आउँदैन, सक्यो, सोचिराख्नु पर्दैन। त्यसपछि इङ्ग्लिस, त्यसपछि चाहिँ क्वान्ट र लोजिकलमा जुन गर्दा पनि हुन्छ। कुनै क्वेसन आफूलाई आउँदैन जस्तो फिल भयो भने त्यसलाई टक्क ड्रप गरिदिने, अर्को क्वेसन गरिहाल्ने। त्यही भएर मक टेस्ट दिनु है। मक टेस्ट दिएपछि आफूलाई टाइम म्यानेज कसरी बेटर हुन्छ भन्ने थाहा हुन्छ क्या। मक टेस्ट चाहिँ दिनु पर्यो।
जसरी हाम्रो होइन चारवटाको इक्जाम हुन्छ, जस्तै एउटा छुटिहाल्यो भने पनि पास हुने चान्स धेरै कम हुन्छ है सर?
मैले के भनेको भने जस्तै छुट्ने कसरी हुन्छ भने, छुट्ने प्रब्लम किन हुन्छ भने हजुरले एउटा दुईवटा क्वेसनलाई धेरै टाइम दिनुभएको छ नि, राइट? जस्तै एउटा क्वेसनलाई हजुरले 30 सेकेन्डदेखि 40 सेकेन्ड दिनुभयो भने त इक्जाममा क्वेसन छुट्ने चान्स त हुँदैन, कि जान्यो भन्ने हुन्छ कि जानेन भन्ने हुन्छ। तर क्वेसन त छुट्दै हजुरले हेर्दै नहेर्ने भन्ने त हुँदैन नि त, हरेक क्वेसनलाई इक्वल टाइम दिनुभएको छ भने त। त्यही भएर सुरुमा चाहिँ जिकेको क्वेसन गरिहाल्ने जानेको जति, त्यसपछि इङ्ग्लिसको गर्ने, त्यसपछि म्याथ र लजिकलमा चाहिँ अब जुन गर्दा पनि हुन्छ, लगभग इक्वल्ली टाइम कन्ज्युमिङ हो। मक टेस्ट दिनु, मक टेस्ट दिएपछि आफू क्लियर भइन्छ क्या, कुन अप्रोच आफूलाई बेटर सुट गर्छ भन्ने है। त्यो चाहिँ हजुरले गर्नु पर्यो। इक्जाम आउने धेरै पनि छैन। ओके, इक्जाम्पल नम्बर 6। अब चाहिँ हाम्रो के भएको छ त, नम्बरहरू आइरहेको छ है, नम्बर पनि कम्बाइन्ड। जस्तै कपको के भनेको छ, CUP equals to 40 भनेको छ। यसमा पनि हामीले गर्ने अप्रोच सेम नै हो। सी भनेको कति हो, यु भनेको, पी भनेको हो, टियुओपी। ओके, यो एड गरौँ त कति हुन्छ, 21 plus 3 24, 24 plus 16 equals to 40। भनेपछि के गरेको रहेछ त, पोजिसनको भ्यालुहरूलाई, फरवर्ड पोजिसनको भ्यालुहरूलाई एड गरेको रहेछ। अब सिमिलरली केआइटीको लागि नै हामीले त्यो गर्न सक्छौँ। 11 plus 9 plus 20 plus 5 गर्दाखेरि कति हुन्छ, यो भनेको 20 20 20 40 5 45।
45।
45 छ अप्सन छ। ए अघि मैले क्वेसन नम्बर 5 को कति भनेको थिएँ एन्सर? 5 को कति आएको थियो? ए आएको थियो कि बी? ए।
ए।
6 को कति आएको छ? डी। एन्सरहरू टिपिराख्नु, नत्र आज आउँछ एकछिनमा पिडिएफ है ग्रुपमा। ओके, सिमिलर क्वेसन नम्बर 6 मा कसैलाई केही इस्यु छ? यसो हेर्दा सिम्पल छ नि है। यस्तो यस्तो टाइपको क्वेसनहरू आइरहेको छ है इक्जाममा। ओके, नेक्स्ट क्वेसन एटेम्प्ट गर्दै गर्नु न। हजुर, क्वेसन नम्बर 7 मा के भनेको छ? टाइम कति भयो? ओके, 1 our भइसकेछ, ठिक छ। BAG equals to कति भनेको छ? 71। बी को कति हुन्छ? 2। ए को कति हुन्छ? 1। जी को कति हुन्छ? 7। भनेपछि यसको यो एड गर्दा त 71 त बन्दैन।
यसलाई उल्टो।
सो यसको के के हेरौँ त हामीले एकछिन ब्याकवर्ड पोजिसन हेरौँ है। बी को कति भयो? 25। यो 25 कहाँबाट आएको थाहा छ नि है?
ए को 26।
7 को
को
यसलाई एड गरी हेरौँ त एकपल्ट। 60 71 71 हो। ओके, भनेपछि यसमा चाहिँ हामीले के एड गरेको रहेछौँ? Backward position, right? अब भाइसको के हुन्छ त? युभी भनेपछि 22 9 3 5। You 22 भनेपछि 5, 9 भनेपछि 18, 3 भनेपछि 24, 5 भनेपछि 22। ओके, 22 प्लस 18 गर्दाखेरि कति भयो? 40 भयो होइन? 40 प्लस 29 गर्दाखेरि 69 हो। हेर्नु त, 69 छ अप्सन छ है। 7 को ए। यसमा के इस्यु छ? सिम्पल छ नि है। यस्तो क्वेसन आइरहेको है इक्जाममा, हजुरको पास्ट इयर क्वेसन्समा पनि छ है सिमिलर क्वेसन। ल, भनेपछि यस्तो कुनै भनौँ न बिएजी भनेको 3वटा लेटरको ऊ छ, वर्ड छ, 2वटा लेटरको अथवा कुनै सानो के छ नम्बर छ। भनेपछि यसमा हामीले कोड खोज्ने भन्दा पनि नम्बर जोड्ने टाइपतिर जानु पर्यो है। जस्तै यसैको ठाउँमा 712 भएको भए के गर्थ्यौँ त? हामीले जोड्ने एड गर्नेतिर त जान्थेनौँ नि त। हामीले चाहिँ के हेर्थ्यौँ? यो बी र 7 को रिलेसन, ए र 1 को रिलेसन, जी र 2 को रिलेसन हेर्थ्यौँ नि, राइट? हामी त कोड हेर्थ्यौँ नि त। तर यसमा नम्बर सानो भएपछि चाहिँ हामीले सम, एडिसन अथवा भनौँ न कुनै केसमा भवेलहरू चाहिँ सबट्र्याक्ट गर्ने, कन्सोनेन्टहरू चाहिँ एड गर्ने, त्यस्तो त्यस्तो टाइपको भेरिएसन्सहरू आउँछ है। ओके, त्यसपछि क्वेसन नम्बर कति छ? 8। ओके, डाइरेक्ट कोडिङ भनेको चाहिँ कस्तो भने यसमा चाहिँ हामीले अब के भन्छ, अघि हामीले के गरेको थियौँ? पोजिसन र प्याटर्न हेरिरहेको थियौँ नि। भनेको पोजिसन कति, पोजिसन सिफ्ट भएको भनेको कस्तो हो त? यो यहाँ पुग्यो, यो यहाँ पुग्यो, यो यहाँ पुग्यो, यसलाई के भन्थ्यौँ हामीले? पोजिसन सिफ्ट भएको भन्थ्यौँ है। प्याटर्न सिफ्ट भएको भनेको के भन्थ्यौँ त? यसमा कुनै प्लस माइनस समथिङ भए, यसमा पनि कुनै प्लस माइनस समथिङ भए, यसमा पनि कुनै प्लस माइनस समथिङ भए भनेर भन्थ्यौँ है। डाइरेक्ट कोडिङमा चाहिँ के गर्छौँ भने हामीले डाइरेक्ट कोडिङमा चाहिँ सुरुमा हामीले हेर्ने यही नै हो है। जस्तै इक्जाममा कहिले पनि यो डाइरेक्ट कोडिङ हो कि होइन भनेर नहेर्नु। इक्जाममा पहिला पोजिसन सिफ्ट भएको छ कि केही प्याटर्न छ कि भनेरै हेर्नु। तर यो देखिएन भने चाहिँ के गर्ने? यो देखिएन भने चाहिँ के गर्ने त? डाइरेक्ट कोडिङ छ कि भनेर हेर्ने। डाइरेक्ट कोडिङ भनेको चाहिँ यसमा हेर्नु है, डी डी ई कति नम्बर हो यो? 8 हो है। V I C डिभाइसलाई के भनेको छ? B A R E X A. अनि ओर्नेट भनेको O R N A T E। ओर्नेटको के भनेको छ? ZVM ZVM ESA ESA भनेको छ है। हामीलाई के को फाइन्ड गर्न भनेको छ? VIDEO find गर्न भनेको छ है। सुरुमा हामीले के हेर्ने के भनेको थियौँ त? पोजिसनै हेर्ने। अब यसमा डी कतै छ? लेटरहरू चेन्ज नै भएको छ है। डिइभिआइसिए त कतै छैन नि त। भनेपछि यो पोजिसनको क्वेसन होइन, प्याटर्नको क्वेसन हो कि भनेर हेर्ने। जस्तै डी र बी भनेको के छ? -2 जस्तो छ होइन। ई र ए चाहिँ कति छ? -5 जस्तो छ। भी र आर चाहिँ के छ? आर भनेको PQR 18, भी भनेको UVW, UV 22 22 4 4 minus गरेको छ है। यसमा पनि 4 माइनस गरेको छ, यसमा पनि 4 माइनस गरेको छ, यसमा अलिक बढी माइनस गरेको छ, 6 जस्तो माइनस गरेको छ। भनेपछि प्याटर्न छ त? छैन। तिनवटामा त मिलाएको थियो, सरी फोरवटामा त मिलाएको थियो। यसमा पनि -4 छ, यसमा पनि -4 छ, यसमा पनि -4 छ, यसमा पनि -4 छ, तर अरूमा छैन। भनेपछि यो प्याटर्नको क्वेसन पनि होइन। अब यस्तो केसमा चाहिँ बल्ल हामीले के गर्छौँ त? यो ई हेर्नु त रिपिट भएको छ नि, यसैमा इको ए नै छ, यसमा पनि इको के छ त? ए नै छ। यसमा पनि इको के नै छ त? ए नै छ। अरू केही रिपिट भएको छ? ओके, यहाँ ए को ई छ है। ओके, यो त अब उल्टो जस्तो भयो। हजुर, ल जे होस्, हामीले यति आइडेन्टिफाई गरेपछि चाहिँ के बुझ्न सकिन्छ भने यो चाहिँ अब डीलाई चाहिँ बी कोड गर्ने रहेछ, ईलाई चाहिँ ए कोड गर्ने रहेछ, भीलाई चाहिँ are code गर्ने रहेछ भनेर बुझ्ने के। अनि यहाँ अब हामीले फाइन्ड गर्ने भी कहाँ छ यो दुइटामा? यहाँ छ, राइट। अब भीलाई आर लेख्ने, आई कहाँ छ? आरलाई आईलाई ई लेख्ने, डी कहाँ छ? बी लेख्ने, ई को ए छ है। अनि ओ को के छ? जेड छ। डाइरेक्ट कोडिङ भनेको चाहिँ अब रिलेटिभली इजियर हो होइन, तर सुरुमै चाहिँ कुनै क्वेसन गर्दाखेरि यो डाइरेक्ट कोडिङ हो कि होइन भनेर नहेर्ने है। जब पोजिसन र हजुर जरुरी छैन है, त्यो चाहिँ इको ए छ भन्दैमा ए को ई नै हुनुपर्छ भन्ने जरुरी छैन। यहाँ त हामीलाई एक्सप्लिसिटली दिएको छ नि त ए को ई भनेर। त्यो चाहिँ अब भनौँ न, अब अरू केही उपाय लागेन भने चाहिँ गर्ने त्यो पनि, तर सकेसम्म त्यो भनौँ न हामीले लजिकमा कहिले पनि हामीले फर्स्ट च्याप्टर पढ्न बाँकी छ है लजिकको। ओके, यो भन्नु र यो भन्नु एउटै होइन क्या। जस्तै पी इम्प्लाइज क्यू भन्नु र क्यू इम्प्लाइज पी भन्नु डिफ्रेन्ट कुरा हो। यो पछि यो रिलेटेड क्वेसनहरू पनि आउँछ, तर यो पनि सिमिलर फाउन्डेसनमै बेस्ड कुरा हो क्या। यो एरो भन्नु र यो एरो भन्नु एउटै होइन है। ओके, अझ एउटा क्वेसन छ क्या अरे उसको डाइरेक्ट कोडिङको हेर्नु त। डाइरेक्ट कोडिङमा चाहिँ सधैँ भनौँ न लेटर टु लेटरै हुन्छ भन्ने जरुरी पनि छैन है। यसमा सिम्बल्स र नम्बर्सको मिक्स छ, सिमिलर क्वेसन्सहरू पनि आउन सक्छ है। के छ त? गनको के भनेको छ? क्वेसन नम्बर 9। गनको के भनेको छ? 5% 2 एज। अनि मेडलको के भनेको छ? 4 as 3 dollar at the rate। हामीलाई के सोधेको छ? गोल्ड, GOLD। अब यसबाट फिगर आउट गर्ने, जीको के हुन्छ? 5 हो, ओ को के छ? पर्सेन्टेज हो, एल को के छ? एट the rate हो, डी को के छ? पी। कुन अप्सनमा छ यो?
9को 5% at the rate 3, 9को be छ है। यो क्वेसनमा कसैलाई केही इस्यु छ? डाइरेक्ट कोडिङको त इजी नै हुन्छ नि त एकपल्ट।
सर भयो।
भयो है, ओके। ल क्वेसन नम्बर 10 हेर्नु त। क्वेसन नम्बर 10 मा के भनेको छ? क्वेसन नम्बर 10 मा चाहिँ त्यो लेटर वाइज के भन्छ कोडिङ भन्दा पनि सेन्स हेर्ने हो है। जस्तै if a dog is called cat, cat is called lion, lion is called rat, then which of this lives in a forest भनेको छ है। फरेस्टमा बस्ने चाहिँ को हो खास? फरेस्टमा बस्ने चाहिँ कुन हो खास? जस्तै यो डग, क्याट, लायन, ऱ्याट मध्ये चाहिँ फरेस्टमा बस्ने चाहिँ कुन हो खास? लायन हो है फरेस्टमा बस्ने।
Lion.
I guess exactly lion त होइन, लायन त त्यो सवानाको ग्रासल्यान्ड्सहरूमा बस्छ है फरेस्टमा भन्दा पनि। ओके, खासमा बस्ने चाहिँ के हो त? लायन। खासमा बस्ने के हो? लायन नै हो है। तर हामीले के भनेको छौँ? क्वेसनले सर्टेन प्यारामिटर्स दिएको छ। के भनेको छ? Dog is called cat, cat is called lion, lion is called, तर लायनलाई चाहिँ के भन्दो रहेछ अरे? हुनलाई चाहिँ त्यो लायनै हो, तर भन्न चाहिँ हामीले के भन्छौँ? ऱ्याट भन्छौँ। बुझ्नु भयो नि? जस्तै यसको अदर वे चाहिँ हुँदैन है। जस्तै अब एक्ज्याक्टली लायन लेख्नु चाहिँ मिलेन, किनभने लायनलाई हामीले ऱ्याट भनिरहेको छौँ, अथवा अरू कसैलाई हामीले लायन भनिरहेको छौँ, क्याटलाई चाहिँ लायन भनिरहेको छौँ है। क्याटलाई चाहिँ के भनिरहेको छौँ? लायन भनिरहेको छौँ है। यदि हामीले लायन एन्सर भन्यौँ भने त्यसले चाहिँ के बुझिन्छ भने क्याट जङ्गलमा बस्छ भन्ने बुझिन्छ के है। हामीले यो मिनिङ त दिनु भएन, मिनिङ त हामीले यो दिनु पर्यो, किनभने बस्ने त लायन हो, त लायनलाई भन्छ कि ऱ्याट। यो क्वेसन अलिकति कन्फ्युजिङ लागेको छ भने सोध्नु त, यस्तो टाइपको क्वेसन्सहरू पनि आउन सक्छ भनेर राखेको हो। यो ठ्याक्कै लेटर कोडिङ डिकोडिङ त होइन, तर पनि भनौँ न कुनै च्याप्टर छुट्याउन नसक्ने टाइपको क्वेसन आयो भने चाहिँ यो च्याप्टरभित्र राख्नु मिल्छ क्या यस्तो टाइपको क्वेसनहरूलाई। सायद हाम्रो बुकमा चाहिँ यस्तो क्वेसनहरू छैन होला, त्यो लेटर र नम्बर कोडिङ डिकोडिङ मात्र छ होला। ओके, ल यति इक्जाम्पलहरू गरिसकेपछि मैले अलिकति क्वेसन्सहरू कलेक्ट गरेर ल्याएको छु। सकेसम्म यो क्वेसन्सहरू चाहिँ सिम्याटकै पास्ट इयर क्वेसन्सहरू हुन्, हेर्नु है। If apple is coded as 50, mango is 55, then grape is coded as what भनेको छ। एप्पलमा कतिवटा लेटर छ? 5वटा। 50मा कतिवटा ऊ भयो, क्यारेक्टर भयो? 2वटा। भनेपछि यो कोडिङ डिकोडिङ भन्दा पनि त्यो सम डिफरेन्सतिर जान्छ है यो क्वेसन। अघि हामीले गरेको थियो नि, APPLE, ए भनेको कति हो? 1, पी भनेको 16, पी भनेको 16, एल भनेको 12, ई भनेको 5। यति एड गरौँ त कति आउँछ? 16 2 चाहिँ 32, 32 र 4 12 गर्दाखेरि 44, 45, 50 आयो। आयो। I guess हाम्रो लजिक मिल्यो है। ओके, म्याङ्गोको 55 भनेको छ, यसमा पनि चेक गरी हेरौँ न। नर्मली एउटामा लजिक मिल्यो भने इक्जाममा टाइम सेभ गर्नलाई त्यो सेकेन्ड पार्ट चाहिँ स्किप गर्दा पनि हुन्छ है, किनभने डाइरेक्ट हजुरले ग्रेपमा ट्राई गर्नु, अप्सन मिलेन भने बल्ल सेकेन्ड पार्ट हेर्दा पनि हुन्छ क्या। तर अब यसमा त अब के भन्छ धेरै टाइम कन्ज्युमिङ छैन, सो हेरौँ न एकपल्ट। 13 + 1 + 14 + 7 + 15 छ है। यो भनेको कति हो? 15 30 र 15 30 र 50 आयो क्या। मैले के मिस्टेक गरेँ हो? 13 एम भनेको 13 हो है।
ओके, MANGO, ठिक छ। कति आयो यसको? 50 आइरहेछ है। पास्ट इयरको क्वेसन हो यो। 15 र 14 गर्दाखेरिको ओके 30 भयो, 50 नै आयो यसको पनि। यो क्वेसन मिस्टेक होला है सायद। एक फेर ग्रेपको ट्राई गर्नु त कति आउँछ? ग्रेपको कति आएको छ? 7 plus 18 plus 1 plus 16 plus 5 हो भनेको 25, 25 र 16 41, 41 र 6 47, 47। यस्तो गर्नु अहिले 1 को चाहिँ ए नै भन्नु, म्याङ्गोलाई चाहिँ 50 नै गराउनु है क्वेसनमा। म्याङ्गोलाई बुकबाटै लिएको मैले क्वेसन त यो त।
47।
हजुर यसको त्यही नै हो। त्यो क्वेसनमा उसलाई चाहिँ म्याङ्गोलाई पनि 50 नै गराउनु है। त्यही गर्नु। ओके, 14 14 28, 28 र 7, ओके 50 नै हुन्छ, त्यही नै हो। ल क्वेसन नम्बर 2 मा जाऊँ त एकपल्ट। क्वेसन नम्बर 1 को कुरा बुझ्नुभयो नि, क्वेसन करेक्सन गर्नु है एकपल्ट। क्वेसन नम्बर 1 मा म्याङ्गोलाई पनि 50 गराउनु। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ त? If rose is coded as 6821, chair is coded as 73456, priest is coded as 96. Okay, what will be the code for search भनेको छ है। यसमा सबभन्दा सुरुमा हामीले के हेर्ने हो त? पोजिसन हेर्ने हो। अब लेटर टु नम्बरमा पोजिसन हेर्नु मिल्छ त? मिल्छ कि मिल्दैन? मिल्छ नि। फरवर्ड र ब्याकवर्ड पोजिसन हुँदैन? हुन्छ नि। सो हेर्नु पर्यो त्यो चाहिँ। मैले एरो दिइनँ है यसमा। यसको कति हुन्छ? दिएको लेखौँ न पहिला, 6 8 2 1 7 3 4 5 6, प्रिसको 9 6 1 4 7 3। हेर्नु है, पोजिसनहरू युज गर्नलाई आरको के हुन्छ त? 18 हुन्छ है, PQR 18 हुन्छ है। तर यहाँ के छ? यहाँ पनि चारवटा लेटर छ, यहाँ पनि चारवटा नम्बर छ, भनेपछि यो पोजिसन रिलेटेड क्वेसन होइन। अब पोजिसन रिलेटेड होइन भने यसको एउटा पोसिबिलिटी के भयो त? डाइरेक्ट सब्सटिट्युसनवाला क्वेसन हुनसक्छ। भनेको जस्तै आरलाई चाहिँ 6ले रिप्रेजेन्ट गर्छ भनेर फिक्स गर्ने भने यहाँ अन्त पनि आर हेरौँ त, यहाँ पनि आरलाई 6 नै भनेको छ, यहाँ पनि आरलाई 6 नै भनेको छ, राइट? भनेपछि यो के रहेछ त? डाइरेक्ट कोडिङवाला क्वेसन रहेछ है। डाइरेक्ट कोडिङवाला क्वेसन त इजी नै हुन्छ। नेक्स्ट हामीलाई के सोधेको छ? सर्च। अब हेर्ने यहाँ एचको कोडिङ के छ? 2। ई को के छ? ए त्यही पनि रहेछ 1। ए को के छ? 4। अनि आर को के छ? 6। सी को के छ? 7। एच को के छ? 3। ओके, यो अप्सन छ कतै? 2 1 4 6 7 3 6 7 3। 2 को बी हो। ओके, क्वेसन नम्बर 2 को चाहिँ के भयो? बी भयो। यसमा के इस्यु छ डाइरेक्ट कोडिङवाला क्वेसनमा? यो त रिलेटिभली इजियर क्वेसन हो।
हो, त्यो चाहिँ हेर्नु पर्यो है। तर सबभन्दा सुरुमै चाहिँ यो डाइरेक्ट कोडिङ हो कि होइन भनेर नहेर्ने है कहिले पनि। सुरुमा चाहिँ हामीले पोजिसन हेर्छौँ, प्याटर्न हेर्छौँ, अनि बल्ल डाइरेक्ट कोडिङको हेर्छौँ है। किनभने लाइक हजुर त्यही त, जस्तै अब आरएससीमा त यसको पनि दुईवटा नम्बर आउँछ नि त, आरको कति हुन्छ? 18 हुन्छ, यसको पनि 15, दुईवटा दुईवटा आउँछ नि त, यसको पनि 19 भनेको दुईवटा आउँछ। भनेपछि यसको त कतिवटा हुनुपर्ने थियो? 7वटा लेटरको आउनुपर्ने थियो नि त पोजिसन वाइज त। तर के छ त 4वटाको मात्रै छ। त्यो हिसाबले पोजिसनको चाहिँ हुन सक्दैन भनेर पहिला हामीले क्यान्सल गऱ्यौँ त्यो पार्ट। त्यो पार्ट सुरुमा क्यान्सल गरिसकेपछि बल्ल डाइरेक्ट कोडिङ हेऱ्यौँ है। यो चाहिँ हजुरहरू एकदम क्लियर हुनुपर्छ यो प्रोसेसमा, किनभने सेम क्वेसनलाई दुईवटा लोजिकले गर्नु मिल्छ भने जहिले पनि त्यो पोजिसनवाला प्याटर्नवाला लोजिकले चाहिँ प्रायोरिटी पाउँछ यसले भन्दा। ओके, क्वेसन नम्बर 2 मा केही इस्यु छैन होला सायद, इजी नै छ। क्वेसन नम्बर 3 मा के भनेको छ? In a certain language 1 3 4 means good and tasty. Okay, यो चाहिँ नयाँ टाइपको क्वेसन आयो है। 1 3 4 भनेको गुड एन्ड टेस्टी छ है। त्यसपछि के भनेको छ? 4 7 8 भनेको सी गुड, 4 7 8 भनेको सी गुड पिक्चर्स। त्यसपछि के भनेको छ? 7 2 9 भनेको पिक्चर्स are faint. 7 2 9 भनेको पिक्चर्स are faint भनेको छ है। त्यसपछि के भनेको छ? Which of the following digits stands for C? सीलाई चाहिँ कुन डिजिटले रिप्रेजेन्ट गर्छ भनेको छ। यहाँ तिनवटा क्यारेक्टर छ, यहाँ तिनवटा वर्ड छ, यहाँ तिनवटा क्यारेक्टर छ, यहाँ तिनवटा वर्ड छ, यहाँ तिनवटा क्यारेक्टर छ, यहाँ तिनवटा वर्ड छ। भनेपछि एउटा क्यारेक्टरले एउटा वर्डलाई रिप्रेजेन्ट गरिरहेछ, त्यति त हामीले बुझ्न सकियो। अब कमन हेरौँ, 1 3 4 र 4 7 8 मा के कमन छ? 4 कमन छ। भनेपछि यो दुइटामा एउटा जुन वर्ड कमन छ त्यो वर्डलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ? 4ले रिप्रेजेन्ट गर्छ। कुन वर्ड कमन छ? Good good. यहाँसम्म क्लियर छ? ओके, यसमा 7 कमन छ, 7 कमन छ, यिन दुइटामा के कमन छ? पिक्चर्स, पिक्चर्स कमन छ। भनेपछि 7ले केलाई रिप्रेजेन्ट, सी इक्वल्स टु what लेख्नुपर्ने होइन यहाँ। ओके, 7ले चाहिँ केलाई रिप्रेजेन्ट गर्दो रहेछ? पिक्चर्सलाई। क्लियर छ नि है? 4ले गुडलाई रिप्रेजेन्ट गर्छ, 7ले पिक्चर्सलाई रिप्रेजेन्ट गर्छ भन्ने त क्लियर छ। बाँकी के रह्यो? 8। बाँकी वर्ड के रह्यो? सी। भनेपछि सीलाई कुन कुन क्यारेक्टरले रिप्रेजेन्ट गर्छ? 8ले। यसमा के इस्यु छ अनलाइनको साथीहरूले? बुझ्नु भएको छ नि है? सोध्नु है। ओके, क्वेसन नम्बर 3 पनि डन। क्वेसन नम्बर 4 को के छ? If cat equals to DBU then dog equals to what भनेको छ। CAT cat DBU। अब यो हजुरले डाइरेक्ट हेर्न सक्नुहुन्छ, सी भन्दा पछाडि के आउँछ, ए भन्दा पछाडि के आउँछ, टी भन्दा पछाडि के आउँछ, यु हो है, यो भी होइन, डिबियु छ नि है, डिबियु। अथवा यसलाई 3 1 20 4 2 21 +1 +1 +1। यति दुःख गरे पनि भयो, न त डाइरेक्टली बुझिराख भने सी पछि डी छ, ए पछि बी छ, टी पछि यु छ भन्ने कुरा बुझे पनि भयो। यो पनि पास्ट इयर क्वेसनै हो है। पास्ट इयर क्वेसन हेर्नु है, त्यति धेरै टफ पनि सोधेको छैन, तर लजिक के हुन्छ त, लजिक क्लियर भयो भने इक्जाममा आफूलाई प्याटर्न खोज्न चाहिँ सजिलो हुन्छ। भनेपछि डिओजीको के हुन्छ?
+1 +1 +1 भनेको E P H, option number 4को ए। यसमा के इस्यु छ? यसमा त छैन होला। जे होस् 1 1ले बढाएको मात्रै छ। त्यस्तै 1 1ले घटाउने पनि आउन पायो, फेरि +1 +2 +3 हुने पनि आउन पायो है। त्यो चाहिँ हेर्नु पर्यो है आफूले। कहिलेकाहीँ फेरि प्लस माइनसवाला अल्टरनेट पनि आउँछ। हामीले इक्जाम्पल नम्बर 3मा गरेको थियौँ क्यारे, +1 -1 +1 -1 वाला। यसरी नम्बर लेख्यो भने आफूलाई प्याटर्न हेर्न चाहिँ सजिलो हुन्छ है, नयाँ टाइपको क्वेसन आयो भने पनि। ओके, क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4 भयो, क्वेसन नम्बर 5मा जाउँ। If Tor is written as 1 2 3 4, clear is written as 5 6 7 8 4, spare is written as 9 0 8 4 7, find the code for clear. यो पनि डाइरेक्ट कोडिङकै क्वेसन हो है, किनभने पोजिसनको क्वेसन यस्तो हुँदैन। अघि पनि मैले भनेको थिएँ, टी के हो त 20, ओ के हो 15, यु के हुन्छ 21। लामो लामो वर्ड छ नि त, भनेपछि 1 2 3 4 भयो भने त मिलेन नि त। एटलिस्ट कतिवटा लेटर चाहियो, 8वटा क्यारेक्टर त चाहिन्थ्यो। भनेपछि यो पनि के हो, डाइरेक्ट कोडिङकै क्वेसन हो। डाइरेक्ट कोडिङको क्वेसन त अब यो डाइरेक्ट गरौँ है। केयर PART, टीको के छ हेर्नु त क्वेसनमा। अनि डाइरेक्टको हो कि होइन भनेर कन्फर्म गर्नलाई चाहिँ आफूले के पनि गर्नु पर्यो भने, जस्तै यो क्वेसनमा मल्टिपल टाइम्स सी आएको छ भने मल्टिपल टाइम्स नै त्यो सेम छ कि छैन भनेर हेर्ने के।
5।
सी त एकपल्ट मात्र आएको रहेछ है, तर आर के छ त रिपिट भएको नि। टोरमा पनि आरको भ्यालु के छ 4 छ, क्लियरमा पनि आरको भ्यालु के छ 4 छ, स्पेयरमा पनि आरको भ्यालु के छ 4 छ। तर डिफ्रेन्ट हुन्थ्यो भने डाइरेक्ट कोडिङको क्वेसन हुन्थेन है त्यो। त्यसरी हेर्दा पनि हुन्छ। केयरको के भयो, सीको के भयो 5, ए को के भयो 8, आर को के भयो 4, ई को के भयो 7।
4। 7।
5 8 4 7। अप्सन नम्बर कति छ 5 को? D. Okay,
D.
Question number 5 मा केही इस्यु छ? I hope छैन। ओके, क्वेसन नम्बर 6 मा 6 हेरौँ त। आज यो सकौँ है, 20वटा क्वेसन बनाएको थिएँ, यति चाहिँ सक्नुपर्छ। अब यो 20वटा क्वेसन पछि हजुरले 40वटा क्वेसन चाहिँ आफै गर्नु पर्यो है बुकबाट। ल एकपल्ट हेर्नु त क्वेसन नम्बर 6 को। DRLAL is coded as 6 20 14 3 14 भनेको छ। सुरुमा मैले 6 20 14 3 14 लाई चाहिँ
सर त्यहाँ मात्र 4 लेख्नु भएछ, 1 4 4।
1 को 4
यलमा मात्र 4 लेख्नु भएछ, 1 4 हुन्छ। क्वेसनमा तपाईँले लेखेको,
ए okay, sorry okay 1 4 है, thank you. ल अब हेर्नु त एकपल्ट, मैले यो स्पिड गर्दाखेरि 6 20 14 3 14 नै किन स्पिड गरेँ भन्ने कुरा भन्छु है पहिला। 6 2 0 1 4 3 1 4 भन्ने थियो है। अब हामीलाई के निकाल्नु छ, 6वटा लेटरलाई पोजिसन असाइन गर्नुपर्ने छ है। अब हेर्नु है, 6 र 2 सँगै लियो भने के हुन्छ, 62। 62 भन्ने कुनै लेटर हुन्छ? अब त 26 सम्म मात्र हुन्छ नि त, 6 एउटा भयो है। अनि 2 मात्र लिनु पनि मिल्छ, तर 0 1 डजन्ट मेक सेन्स नि त। भनेपछि 2 0 चाहिँ सँगै लियो। 1 र 4 चाहिँ छुट्टा छुट्टै लिन पनि मिल्छ, तर हामीलाई के छ, पाँचवटा मात्र बनाउनु पर्ने छ नि त। सो यो हामीले सँगै लिन्छौँ, यो हामीले सँगै लिन्छौँ। यो स्प्लिट गरेको बुझ्नुभयो? सुरुमै यसरी हेऱ्यो भने यो सुरुमा गर्नु जरुरी छैन कि, सुरुमा यो माथिको पार्ट गरे पनि हुन्छ। सुरुमा चाहिँ 4 18 12 1 12 बनाए पनि हुन्छ। तर यसरी हेऱ्यो भने जब हामीले एक्चुअल पोजिसन भ्यालु असाइन गर्छौँ नि, हामीलाई त्यो कम्पेयर गर्न सजिलो हुन्छ क्या। अब यहाँ हामीले हेर्न सक्छौँ यो 4 छ, यहाँ 6 छ, भनेपछि के भएको छ +2, यहाँ 18 छ, यहाँ 20 छ, +2, 12 14 +2, 1 3 +2, 12 14 +2। प्याटर्न थाहा भयो? प्याटर्न थाहा भइसकेपछि क्यामेलको के बन्ने रहेछ? CAMEL, C को कति हुन्छ 3, ए को कति हुन्छ 1, एम को कति हुन्छ 13, ई को कति हुन्छ 5, एल को कति हुन्छ 12। +2 गर्दाखेरि कति भयो? 5
14
3
15
15 7 14 भयो है। यो अप्सन छ कतै? 5 3 15 7 14। ओके, 6 को एमा चाहिँ मिल्न मिल्न लागेको रहेछ, तर 7 मिसिङ छ है, भनेपछि नन अफ the above लगाइदिने। एन्सर चाहिँ हाम्रो यो हुन्छ। यो छैन ठ्याक्कै, 7 मिसिङ छ, so none of the above. Okay, question number 7 हेर्नु त। क्वेसन नम्बर 7 पनि डाइरेक्ट कोडिङको हो कि हेर्नु त? हो,
डाइरेक्ट होइन सर, फरवर्ड वाला।
ए को 4 छ, ए को डिफरेन्स छ भनेपछि रहेनछ है डाइरेक्ट कोडिङको। ए okay, 1 A 1 A, okay same छ, सेम छ, सेम छ भनेपछि त्यसरी हेर्दा पनि भयो है, किनभने 8 9 7 8 मा 8 र 7 त यहाँ छँदै छैन नि। त्यही त डाइरेक्ट कोडिङको मेथडबाट हेर्नलाई त यहाँ 8 र 7 त छैन नि त अगाडि, भनेपछि त्यो अप्रोच भएन। ओके, 7 मा के छ? 6 1 4 5 भनेको F A D E, exact place value हो नि त। 6 भनेको एफ हो, 1 भनेको ए हो, 4 भनेको डी हो, 5 भनेको ई हो। सिमिलरली 9 4 5 1 को के हुन्छ? I D E A. त्यसपछि 8 9 7 8 को के छ? 8 9 7 8 को H I G H, option number C. Question number 7 को सी हुन्छ है। यसमा के इस्यु छ हेर्नु त, एक्ज्याक्ट कोडिङ छ है। ओके, क्वेसन नम्बर 8, यो हाम्रो पास्ट इयर क्वेसन यसो हेर्दाखेरि सजिलै छ नि है, सो धेरै टफ त लागिरहेको छैन नि, भन्नु है धेरै टफ लाग्यो भने। ओके ल नेक्स्ट आफै ट्राई गर्दा पनि हुन्छ है, मैले लगभग पछिको क्वेसन पनि देखिने हिसाबले नै राखिरहेको हुन्छु। क्वेसन नम्बर 8 मा के छ? बिएडी, बिएडीलाई के भनेको छ? YZW। यो पनि हुनलाई अपोजिट पेयर नै हो, तर यसलाई यसरी हेर्दा पनि हुन्छ। अपोजिट पेयर त हो नि, ए को जेड, बी को वाई, डी को डब्लु, तर यसलाई यसरी हेर्दा पनि हुन्छ। बी भनेको कति हो? 2, जेड भनेको वाई भनेको 25, ए भनेको 1, जेड भनेको 26, डी भनेको 4, डब्लु भनेको हजुर
5 and 5 equal to U R T S I will be
direct कोडिङको हो र यो?
Similar.
HIGH।
एचआइजिएच को के हुन्छ? डाइरेक्ट कोडिङको हिसाबले हेर्दा पनि हुन्छ हुन त, तर यसरी पनि मिल्छ होला।
ब्याकवर्ड वाला हो।
हेर त,
ब्याकवर्ड वाला पनि मिल्छ।
एफआइजिएचटी भनेको URTSG भयो। यो भनेको कति हो? यो भनेको डब्लु भनेको 24 हो है, होइन सरी 23। ओके, यो भनेको कति भएको छ? -3। ओके, त्यसरी नहेरौँ, त्यही 27 नै हुन्छ भन्ने हिसाबले हेरौँ न। 6 21 9 18 8 7 8, T भनेको 20 राइट, 7 19, T भनेको 20। यो सबै के हो त? त्यही अपोजिट पेयर नै हो नि त हुन त। जस्तै बी र why 2 र 25 जोड्दा कति भयो? 27। 1 र 26 जोड्दा कति भयो? 27। 4 र 23 जोड्दा कति भयो? 27। यसको पनि त्यही सेमै छ है। भनेपछि एचआइजिएच को पनि के हुन्छ त? त्यही अपोजिट नै हुन्छ। एचको अपोजिट के छ? यहीँबाट हेर्दा पनि हुन्छ है। एस छ, आईको के छ? आर छ, जीको के छ? टी छ, एचको के छ? फेरि एस नै छ। यस्तो हो, जस्तै यहाँ त एचआइजिएच को सोध्यो होइन, त सिमिलरली अरू कुनै वर्ड पनि सोध्न सक्थ्यो नि त। जस्तै एनआइजिएच सोधेको भए त एन त छैन नि त त्यहाँ। हो, यसलाई डाइरेक्टबाट गऱ्यो भने छिटो हुन्छ है। तर मैले सबभन्दा स्टार्टमा आजको सेसनको स्टार्टमा के भनेको थिएँ, सुरुमा हामीले पोजिसन हेर्छौँ, प्याटर्न हेर्छौँ, अनि बल्ल डाइरेक्ट हेर्छौँ के। किनभने होइन, त्यो लिनुको रिजन के छ भने कति बेला होइन यसो हेर्दाखेरि डाइरेक्टको लजिक मिलिरहेको हुन्छ तर अप्सन मिल्दैन के। हो, एन्सर मिलेसम्म ठिक छ, एन्सर मिलेसम्म नो इस्यु के हुन्छ नि, तिमीले जुनसुकै लजिक युज गरे पनि ठिक छ एन्सर मिलेसम्म, तर प्रायोरिटी भनेर अब बनाइदिएको छ, हामीले मानिदिनु पर्यो। मैले प्रायोरिटी मिल्छ भन्नु त मिलेन नि त। So take it with a grain of salt. ल, क्वेसन नम्बर 9 को हेर त के छ। 9 को गर्छौ होला, PQRS E simple छ। क्वेसन नम्बर 9 को हेर त, PEARL छ, PQRS S H D R S T U अनि O छ, यही हो। ओके, भनेपछि लजिक फिगर आउट गरिसकेँ मैले, लजिक फिगर आउट गरिसकेँ मैले। के भयो त? 16 5 1 PQR 18 12 छ, AQRS भनेको 19 8 4 अनि 21 अनि 15 छ, भनेको +3 छ है सबैमा, +3 छ है सबैमा, करेक्ट छ यो। भनेपछि कोभिड COVET को के हुन्छ त? +3 भनेको C D E F,
F.
O भनेको PQR, V भनेको VUV, WXY, E भनेको FGH, T भनेको UVW, FRYSW छ, अप्सन नम्बर ए। यसलाई हजुरले लेखेर गर्दा पनि हुन्छ है। जस्तै यो भनेको 3 15, UV भनेको 22, 5 अनि 20, अनि एड गर्दाखेरि कति भयो त? +3 गर्दाखेरि 6 18 25 अनि 8 अनि 23।
यसरी गर्दा पनि हुन्छ, तर अब सकिन्छ भने यस्तो क्वेसनमा टाइम सेभ गर्ने है। टाइम सेभ गर्यो भने अर्को क्वेसन गर्न पायो नि त। Okay, if zebra can be written as, अब यो त डाइरेक्ट नै छ, हेर त जेडको कति हुन्छ पोजिसन 26। यो मैले लेखिनँ है बोर्डमा। जेडको पोजिसन कति छ? 26 छ है। ईको 5, बीको 2, आरको 18, ए को 1। भनेपछि कोब्राको के हुन्छ?
3 1 5 2 1 1।
RA 3 15 2 18 1।
Option C.
Okay, 10 को सी हो, सी। ल भयो है हाम्रो कोडिङ डिकोडिङको। अब नेक्स्ट क्लासमा हामीले लजिकको फाउन्डेसन पढ्ने कि नम्बर सिरिज र लेटर सिरिज पढ्ने? हजुरलाई मक टेस्टमा अलिक गाह्रो लागेको टपिक कुन थियो?
Ranking order.
Ranking order, ranking order tough लागेको थियो। त्यसो भए भोलि ऱ्याङ्किङ अर्डर र अझ एउटा टपिक पढौँ। भोलि त स्याटरडे होला, सन्डे। ऱ्याङ्किङ अर्डर धेरै टाइम लाग्दैन।
तर यो चाहिँ अलिकति गाह्रो भयो।
ओके, म त्यो धेरै टाइम लाग्दैन, लजिक थाहा नभएर होला।
अनि म्याक्सिमम क्वेसन यही यो च्याप्टरमा।
Excuse me sir. Sir.
हजुर।
त्यो इक्जाम्पल नम्बर त्यो लायनवाला एकचोटि 10 नम्बर बताइदिनु न एकचोटि अझै।
Example number 9, right?
10, 10।
10. If a dog is called cat. Okay, यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि हामीले लेटर टु लेटर कोड भन्दा पनि वर्ड टु वर्ड कोड गरिरहेको थियौँ के। जस्तै क्वेसन नम्बर 10 को हेर्नु त एकपल्ट। Dog is called cat, cat is called lion, lion is called rat. Then अब सुरुमा हामीले यस्तो क्वेसनमा चाहिँ सोधेको के छ भनेर हेर्ने है। के सोधेको छ? Which of this lives in a forest भनेर सोधेको छ नि त। खासमा फरेस्टमा बस्ने जनावर कुन हो यो चारवटा मध्ये भन्नु त? खासमा बस्ने लायन नै हो नि है फरेस्टमा बस्ने त।
लायन।
अब हुनुपर्ने के थियो? लायन। तर हामीलाई क्वेसनको अगाडिपट्टिको पार्टले केही कुरा भनेको छ, if a dog is called cat. खासमा जे डग हो नि त्यसलाई चाहिँ अब हामीले डग नभनेर क्याट भनिरहेको छौँ के। जस्तै पहिला कसैको नाम राम थियो भने त्यसको चेन्ज गरेर त्यो स्कुलको बेलामा न्वारनको नाम चेन्ज गरेर डिफ्रेन्ट राख्ने चलन हुन्छ नि, उसले के बनायो त? रमेश बनायो मानौँ। उनीहरूलाई राम नै हो, तर अबदेखि हामीले के भन्छौँ त उसलाई? रमेश भन्छौँ, राइट? खासमा बस्ने लायन नै हो, तर लायनलाई हामीले के भनिराखौँ त? Rat. Lion is called rat भनेपछि अब हामीले एन्सर गर्दाखेरि चाहिँ के भन्नु पर्यो? ऱ्याट भन्नु पर्यो है। बुझ्नुभयो?
सर।
हुनलाई जनावर लायन नै हो, तर हामीले के डिफाइन गरेको छौँ त? उसको नाम चाहिँ अबदेखि ऱ्याट हुन्छ भनेर डिफाइन गरेको छौँ। बुझ्नुभयो है?
Yes sir.
ल ओके, ल कोडिङ डिकोडिङबाट यति गरौँ। अरू चाहिँ हजुरहरूले क्वेसन प्र्याक्टिस गर्नु पर्यो है। बुकमा अलिकति एन्सरहरू चाहिँ रङ छ होला कोडिङ डिकोडिङको, मैले यसो हेरेको थिएँ। कुनै क्वेसन हजुरलाई सल्भ भएन जस्तो फिल भयो भने एकपल्ट गुगल गर्नु होला है, अनि भेटिएन भने प्रोभाब्ली it's रङ। इक्जामिनरले पनि आफै क्वेसन बनाउने होइन क्या, कतैबाट ल्याएर सोध्ने हो। अब हजुरहरू फ्री टाइम भयो भने जस्तै एक दुईवटा छ, इक्जाम भेडा भन्ने छ, त्यसपछि इन्डिया बिक्स भन्ने छ है, यिनीहरूबाट म्याक्सिमम् क्वेसनहरू सोधिरहेको हुन्छ है। यो दुईवटा वेबसाइट चाहिँ यसो चेकआउट गर्नु है आफूलाई चाहिने पार्टहरू। यो दुईटाबाट टफ क्वेसनहरू गर्नु पर्दैन, तर इजियर क्वेसनहरू चाहिँ गर्नु पर्यो है, हजुरले प्र्याक्टिस गर्नु पर्यो भने। ओके, ल आजलाई यति गरौँ। Next time we will do something verbal सिरिजै गर्ने कि नम्बर सिरिज गर्ने कि के गर्ने? ऱ्याङ्किङ अर्डर पनि त्यही दिन गरौँला, धेरै टाइम लाग्दैन। ओके, एउटा टपिक म प्रिपेयर गरेर ल्याउँछु है। ल, see you on Sunday.